च्यानल मोनिटाइज भयो, मोनिटाइज भएपछि रियुज कन्टेन्ट आयो, त्यस पछाडि त तपाईँको एकदम जिरोमै हो। भ्युज नआउनुको कारण मलाई थाहा भइसक्यो। यो सबैभन्दा ठुलो गल्ती एउटा यो पनि हो, तपाईँको इम्प्रेसन बढ्न थाल्छ गाइज। ओहो, यो भिडियोमा चाहिँ केही छ है। सो गाइज होइन, आज चाहिँ मलाई एउटा कुरा के थाहा भयो थाहा छ तपाईँहरूलाई? भ्युज नआउनुको कारण मलाई थाहा भइसक्यो युट्युबमा। यो कुरा सुन्दाखेरि तपाईँहरूको मन पनि होइन एकदम गहिरो तरिकाले सोचेर आउनेछ। भ्युज नआउनुको कारण के हो त युट्युबमा थाहा छ तपाईँहरूलाई? थाहा छ भने कमेन्ट गर्नुहोस्, छैन भने कमेन्ट गर्नुहोस् गाइज। सबैभन्दा अगाडि चाहिँ सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि topic. What is topic today होइन, आजको टपिक के छ त होइन, what is make title यार, के टाइटलमा भिडियो बनाऊ यार होइन। साला यस्तो कुराहरू सोच्दा सोच्दै दिमाग खराब हुन्छ गाइज। अनि त्यस पछाडि अनि सुरु हुन्छ, स्टार्टिङ हुन्छ भिडियो। हे साला होस् नर्मल भिडियो बनाइदिउँ भनेर यत्तिकै मैले जस्तै camera fun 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 घुमाएर हिँड्नु थाल्नुहुन्छ तपाईँहरू। यो सबैभन्दा ठुलो गल्ती एउटा यो पनि हो होइन। जेसुकै होस् दिनको एउटा भिडियो हालिदिइहाल्छु, मेरो च्यानल उठिहाल्छ, यो कहिले पनि नसोच्नु होला गाइज। यो सोच्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो गल्ती यो हो। र सबैभन्दा बुझ्नुपर्ने कुरा के हो थाहा छ? एल्गोरिदम युट्युबको है। एल्गोरिदम बुझ्नुभयो भने तपाईँ चाँडै माथि पुग्न सक्नुहुनेछ र बुझेर पनि काम गरेर पनि माथि नपुग्न पनि सकिन्छ। सबैभन्दा घाटा भनेको चाहिँ इनएक्टिभ सब्सक्राइबर हो है। इनएक्टिभ सब्सक्राइबर छ होइन, यदि तपाईँहरूले चाहिँ कुनै एसएमएम प्यानलबाट चाहिँ अब होइन किन्नु भएको छ सब्सक्राइबर भने चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ तपाईँको भ्युज नआउन सक्छ होइन। र पनि अब एल्गोरिदमले पुस गर्छ, इम्प्रेसन भेट्छ, इम्प्रेसन जति युट्युबले पठाउँछ त्यति नै हाम्रो भिडियोमा भ्युज आउने हो। फर्स्टमा तपाईँको भिडियोलाई चाहिँ हेरेर होइन, फर्स्टमा चाहिँ तपाईँको एउटा भिडियोलाई एकजनाले फुल हेरेर एउटा राम्रो कमेन्ट गरिदियो भने तपाईँको इम्प्रेसन बढ्न थाल्छ गाइज। ओहो, यो भिडियोमा चाहिँ केही छ है, अब चाहिँ यसको भिडियो पुस गर्नुपर्छ भनेर एल्गोरिदमले पुस गर्न थाल्छ। त्यस पछाडि तपाईँ गएर हेर्न सक्नुहुन्छ, रिचमा गएर हेर्नुहोस् वाइट स्टुडियोमा होइन। अनि त्यहाँ चाहिँ तपाईँले अप्सन हेर्दाखेरि इम्प्रेसन 0 थियो भने चाहिँ 37, 50, 15 होइन, 100, 150 यस्तो भेट्न सक्नुहुन्छ तपाईँले। अनि तपाईँहरू भन्नुहुन्छ एल्गोरिदमले पुस गरेन, एल्गोरिदमले पुस गरिरहेछ, तपाईँको टाइटल क्याची लागेन भने चाहिँ अब मान्छेहरूले क्लिक गर्दैन क्या। सिटिआर, त्यसलाई चाहिँ सिटिआर भन्छ क्या। सिटिआर भने चाहिँ क्लिक थ्रु रेट होइन। अब त्यसलाई चाहिँ भनौँ न क्लिक गरेर त्यतिकै छोडिदिएर होइन फालिदियो क्या। क्लिक गर्यो 5-10 सेकेन्ड हेरेर छोडिदियो भने चाहिँ तपाईँको भिडियोमा इम्प्रेसन भेट्दैन फेरि एल्गोरिदमले। तपाईँको 8 मिनटको भिडियो छ, कम्तीमा पनि त्यो भिडियोलाई 3 मिनटदेखि लगेर 4 मिनटसम्म मान्छेहरूले हेरेको हुनुपर्छ होइन, चाहे स्किप गरेर होस् चाहे नगरिकन होस् होइन। यो तरिकाले हेरेको छ भने चाहिँ तपाईँको च्यानलमा तपाईँको भिडियोमा भ्युज आउने स्टार्ट हुन्छ गाइज। मैले बुझेअनुसार चाहिँ 3 देखि 4 जनासम्मले चाहिँ तपाईँको भिडियोलाई पुरा हेरेर होइन फुल कमेन्ट गरिदियो भने, फुल वाच भिडियो गरेर चाहिँ कमेन्ट गरिदियो भने एल्गोरिदमले पुस गरिदिन्छ। त्यो भिडियोमा तपाईँको 250 भन्दा माथि भ्युज जान्छ गाइज है। अरू त म केही भन्दिनँ होइन, 100 भन्दा चाहिँ माथि नै भ्युज जान्छ। 250, 300, 800 सम्म जान सक्नुहुन्छ, 800 सम्म भ्युज आउन सक्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने अब ननस्टप कमेन्टहरू आइरहेछ होइन, वाच टाइम पनि 3 मिनट 4 मिनट त्यस्तै त्यस्तै हेरेको छ, 2 मिनट होइन त्यस्तै त्यस्तै हेरेको छ नि। एल्गोरिदमले यो भिडियो ठिकै छ, यसलाई चाहिँ अब प्रदर्शनमा ल्याउनुपर्छ, मान्छेहरूले चाहिँ यसलाई क्लिक गरिरहेछ हेरिरहेछ भनेर चाहिँ एल्गोरिदमले तपाईँको भिडियोलाई पुस गर्छ। जति पुस गर्यो त्यति तपाईँलाई फाइदा, र तपाईँको कन्टेन्ट दमदार छ भने गाइज एकदमै फाइदामा तपाईँ पनि युट्युब पनि फाइदामा हुन्छ। अब के छ भने एल्गोरिदम भनेको अब एआई सिस्टमबाट चल्ने कुरा हो है। यसको फुल फर्म पनि थाहा थियो मलाई, मैले बिर्सेछु होइन। अनि यो तरिकाले चाहिँ अब बिस्तारै अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ तपाईँको एउटा के भन्छ कन्सिस्टेन्सी भएर अगाडि बढ्नु भयो भने सही तरिकामा चाहिँ तपाईँको भिडियोमा भ्युज पनि आउन थाल्नेछ। अनि त्यस पछाडि तपाईँले अर्निङ पनि राम्रै गर्नुहुन्छ र तपाईँको यदि च्यानल मोनिटाइज भएको छैन भने मोनिटाइज पनि हुन्छ होइन। अनि सबैभन्दा मिस्टेक चाहिँ के हुन्छ भने तपाईँको च्यानल मोनिटाइज भयो, मोनिटाइज भएपछि रियुज कन्टेन्ट आयो, त्यस पछाडि त तपाईँको एकदम जिरोमै हो। मेरो च्यानल पनि एकचोटि मरेर बाँचेको हो यो। त्यति भइसके पछाडि चाहिँ तपाईँको के छ भने च्यानलमा भ्यू चाहिँ आउनु छोड्छ, तपाईँको भिडियोमा इम्प्रेसनै जाँदैन, एल्गोरिदमले भेच्दै भेच्दैन इम्प्रेसन। अनि मैले कति 3 महिना त पुरै छोडिदिएको अब होइन। रियुज कन्टेन्ट आयो अनि अब मैले कन्टिन्यू गर्न मन लागेन, यत्रो दुःख गरेँ साला भन्ने। अब मिस्टेक त मेरो आफ्नै छ नि त, युट्युबको होइन नि त होइन। अनि त्यस पछाडि चाहिँ मैले फेरि च्यानल मोनिटाइज गर्नलाई 4-5वटा भिडियो चाहिँ दमदार बनाएर चाहिँ त्यसलाई मोनिटाइज गर्न सफल बनाएँ होइन। अनि मोनिटाइज भइसके पछाडि चाहिँ बल्ल एडभर्टाइज चल्न थाल्यो है मेरो भिडियोमा होइन। अनि जब एडभर्टाइज चल्छ नि गाइज, त्यस पछाडि अलिकति ढुक्क भइन्छ कि अब चाहिँ अर्निङ सुरु हुन्छ है। के छ र जिरो लगानी, अब के भन्ने, युट्युबबाट जति इन्कम भयो नि अब त्यो युट्युबबाट त्यो आएको पैसा हो नि त। सायद तपाईँको दिनमा 1 रुपियाँ नै होस् नेपालको, अथवा नेपालको 50 सेन्ट नै होस् होइन। त्यो के हो भन्दाखेरि विदेशी मुद्रा चाहिँ अब नेपालमा छिरिरहेछ नि त, यसरी बुझ्नु पऱ्यो नि त हामीले होइन। बिस्तारै बिस्तारै अनि अब धेरै नै कमाउन सकिएला, पछि पछि गएर स्पोन्सरसिपबाट पनि कमाउन सकिएला होइन। नआत्तिकन काम गर्नुहोस् गाइज, तपाईँहरू नयाँ क्रिएटर्स हुनुहुन्छ भने नआत्तिकन काम गर्नु होला। जब आत्तिनुभयो होइन, सारा भिडियो चाहिँ अब म अपलोडै गर्दिनँ भन्न थाल्नुभयो म जस्तै, धेरै पछुतो लाग्नेछ गाइज पछि गएर है। त्यही भएर तपाईँहरूले जुन कुरालाई फोकस गर्दै हुनुहुन्छ त्यो कुरालाई फोकस गरेर अगाडि बढ्नुहोला। अब भ्लग बनाउँदै हुनुहुन्छ भ्लग सम्बन्धी नै गर्नुहोला होइन। अब टाइटल के अरे, अब टेक्निकल सम्बन्धी गर्दै हुनुहुन्छ भने टेक्निकल गर्नुहोला। अब होइन, टेक्निकलमा पनि विभिन्न प्रकारको हुन्छ, जस्तै अब युट्युब सम्बन्धी नै भन्नुहुन्छ कि फेसबुक सम्बन्धी भन्नुहुन्छ कि होइन, मोबाइल रिपेयर सम्बन्धी भन्नुहुन्छ कि होइन, एडिटिङ सम्बन्धी भन्नुहुन्छ कि, टेक्निकल पनि अब टेक्निकलै हो। न्युज फिडमा पनि हुन्छ फेरि, न्युज गर्नुहुन्छ कि होइन, इत्यादि हुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ कि, हरेक कुराहरू तपाईँहरूले गर्दै हुनुहुन्छ भने त्यसलाई बिचमा नछोड्नु होला। पक्कै पनि म अगाडि बढ्न सक्छु भनेर चाहिँ एउटा हिम्मत र जोसको साथ अगाडि बढ्नु होला। यति भन्दै आजको यस भिडियोबाट म छुट्टिन चाहन्छु। मेरो मोटिभेसन भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? Thanks for the watching this video Gopal Rai vlogs. Okay, फेरि भेटौँ नि त नेक्स्ट एपिसोडमा। Okay, bye bye guys.